मुन्टा एक दुईवटा, चुचे करेला, फर्सी, डल्ले खुर्सानी, सिमी। हाई गाइज, नमस्ते, welcome back to my channel. आज चाहिँ म फेरि मेरो किचन गार्डनमा छु। आज चाहिँ हामीले यहाँको रहल पहल भेजिटेबलहरू चाहिँ आज टिप्ने प्लानमा छौँ होइन। एकदमै चिसो बढिसकेको छ अनि अब सबै चिसोले मर्नु फर्सी। औ यो फर्सी ऊ हुनु लागेको छ कि यो फर्सी टिप्नु पर्ने।
कत्रो ठुलो फर्सी हो।
यो मरेछ क्या अस्ति हामीले के चलायौँ कि के हो कि, हेर न यो उसँग खानु मिठो हुन्छ कि।
दामी फलेको छ। यहाँ रहेछ एउटा फर्सी, दामी फलेको रहेछ।
त्यो पनि टिप्ने होला नि,
फल्नु चाहिँ अझै छिप्पिनु त छिप्थ्यो होला, तर ठिकै छ अब खाने
झुप्पा झुप्पामा छ।
यहाँ पनि छ नि।
उता उता पछाडि यता छ है, यता पछाडि,
उता पछाडि छ अर्को त्यो छिपेको चाहिँ टिप्नु हुँदैन। ल
उता पछाडि छ पापा। सयपत्री ठुलो बोटमा नफुलेर यो सानो सानो बोटमा चाहिँ फुले, त्यही बोटकै। हो त्यता छ क्या पछाडि, यहाँनिर छ। यो चुचे करेलाहरू रहेछ क्या एक दुईवटा।
ठस ठस भएको त्यसरी भएको छ। यहाँनिर छ एउटा। यो एरियामा चाहिँ धेरै फल्यो यो बाजी। चुचे चाहिँ अन्त फलेन क्या,
यहाँ कता पनि देखेको थिएँ।
थुप्रो फुल्दैछ। अनि यिनीहरू कहिले फल्ने अनि यो हेर कति धेरै फुलिरहेछ नि, फल्छ होला।
यहाँ अब चिसो लागिसक्यो नि।
छुइमा राख न त्यो चाहिँ,
यहाँनिर यहाँ ठुलो रहेछ, यहाँ एउटा काँक्रा रहेछ, यो अलिक मिठो कलिलो हुन्छ होला है।
त्यो त हुँदैन। तलको एउटा चाहिँ टिप्ने।
यहाँ बोडीहरू रहेछ, सिमीहरू रहेछ यता भित्र।
कस्तो ढिलो फलेर यार यो बाजी। एकदम होइन अस्ति
उता त्यो इस्कुसको मुन्टाहरू पनि टिप्नुपर्छ
यो त खोइ मुन्टै देखिँदैन त, यसको मुन्टो कहाँ यति रहेछ खै।
हो, त्यो पनि पुरा छिपेको जस्तो छ।
छिपिसकेको छ, अब मुन्टै काम लाग्दैन
यिनीहरू होइन र पापा, काँक्रा त्यो यहाँ कतै होला फर्सी।
होइन। त्यो त ऊ काँक्रा फ्याँकिदिनु यही हो, यी सबै बुफिरिसकेको छ। ल मैले जबरजस्ती अर्को पनि छ यसको यहाँ, तर ऊ नै छ, मुन्टै छैन हौ यो।
है अँ त्यो पनि छैन।
हेर नि बुफेर यसको त अनि त्यति मात्रै के त अनि ऊ फलेको हो ऊ त्यहाँ एउटै छ।
यो
दामी दामी गइराखेको रहेछ। अब सकियो यसको फल्ने होइन।
इस्कुसको मुन्टा अब यसपालि फलेन, यही इस्कुसकै मुन्टा मात्रै खाने होला नि।
अब के यहाँ माथि आएर दुई तिनवटा हाँगा भयो। यसरी हेर्दाखेरि यस्तोहरू चाहिँ छिपेको हुन्छ क्या। अब अलिकति राख्यो भने हेर सबै रातो हुन्छ। अब सबै चाहिँ नटिप्ने।
चिसो परेछ अहिले भरे पानी लगाऊ है यसलाई।
हेर पानीले मर्नै लागेछ, पानी नभएर मर्नै लागेछ हेर।
पानी परे पनि छिस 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 परिरहेछ नि त।
अब ऊ पानी भएर सबै फुल उडेछ माटोमा। अलिक राख्यो भने चाहिँ फुल्छ गाह्रो। कोही चाहिँ
चाहिँ रुख टमाटर अब यो पालि भएन, नेक्स्ट इयरको लागि मात्रै,
अलिक बेलामा हुनु पऱ्यो यसलाई चाहिँ।
नेक्स्ट इयर मात्रै हुन्छ होला।
अब यो एक दुई दिनमा वेट गर्ने कि आउँछ, त्यो बेला धेरै पैसा हुन्छ भन्नु पर्ने। यहाँ चाहिँ धेरै छिपेको छ। यो चाहिँ झन् मरि नै सकेछ हेर, घाम पानी नपरेर
पानी आज जस पनि पानी अलिअलि सिमसिम सिमसिम पानी पर्छ, यहाँ पानीले भिज्दैन रहेछ क्या। यहाँ त थुप्रो छ हौ छिपेको।
यो चाहिँ यस्तो रातो छ। यो चाहिँ दसैँमा
दसैँमा अरूले खसी काट्छ, हामी चाहिँ काँक्रा काट्ने मिस्टर खाले।
ए
दसैँको लागि जोगाएको यो काँक्रा। अनि अर्को कुन जोगाएको अरे फर्सी हेर्नु त,
यो भित्र एउटा
ए यहाँनिर पनि रहेछ एउटा दामी काँक्रा रहेछ है।
यो चाहिँ चिसोमा बिग्रिँदैन, छिपिसक्यो। यो
दसैँमा काट्ने फर्सी, ल
यहाँ झन् मैले डोरीले झन्डाएको
यो चाहिँ दसैँमा काट्ने फर्सी। अनि यहाँनिर यो काँक्राहरू रहेछ, आज चाहिँ यो काँक्रा
छ। अनि यो टिप्ने
खै यो सयपत्रीले के
यो चाहिँ यसरी चाहिँ
त्यो अर्को पनि टिप्ने कि त्यति मात्रै टिप्ने आज हो।
त्यो अब एक हप्तापछि
ल आजको हाम्रो तरकारी चाहिँ ल। सो गाइस हाम्रो तरकारी चाहिँ यति भयो आज, एकछिनको टिपेको यति भयो। अझै स्टिल एक दुईवटा फर्सीहरू, काँक्राहरू अनि सिमीहरू स्टिल फल्दै नै रहेछ होइन, सबै टिपिएन, यति नै भयो। अब त्यो चाहिँ फेरि अब नेक्स्ट टाइम हार्भेस्ट।
के अरे मासु, बोटको मासु
यो चाहिँ सिमसाग टिप्ने अरे यो अब यो तिहारसम्म चाहिँ फुल्छ कि यो सयपत्री हो कि फुल्दैन?
बनाउँछु। तिहारसम्म फुल्छ होला, तर अब अर्को हप्तादेखि चिसो छ।
तिहारसम्म चाहिँ फुल्छ होला है। त्यही त नि, कति
अब यतिको घाम भयो त एक हप्तामा त मजाले फुल्थ्यो कि होइन।
यो चाहिँ सिमसाग वाटर क्रेस, म्यासिभ त छैन तर हामीलाई चाहिँ यसो के के तरकारीहरूमा मिक्स गरेर खानु चाहिँ ठिक्क हुन्छ, मासुहरूमा होइन, नुडल्सहरूमा
दसैँमा चाहिँ मजाले बढ्छ यो, नटिपिराख्यो भने।
हो। धेरै म्यासिभ चाहिँ भएन। सो आजको हाम्रो हार्भेस्ट चाहिँ यति नै भयो। यो देख्न सक्नुहुन्छ है, फर्सी अनि यो फर्सी र इस्कुसको मुन्टा एक दुईवटा, चुचे करेला, फर्सी, डल्ले खुर्सानी, सिमी अनि काँक्रा।
पिटिक्कै गर्छु यस्तो गरेर टिका लाउँछु।
त्यो टिका चाहिँ किन लगाएको नि हौ?
खै किन त्यसो
ल यहाँ चाहिँ मिस्टर खालिङले है फ्रेस काँक्रा टिपेर फ्रेसै खाने अरे के, टिप्ने बित्तिकै नै खाने अरे के।
सर यस्तो छ।
ल नुन लगाऊ अब
यो चाहिँ नुन चाहिँ सर
अलिअलि हल्का, कम्ती मिठो हुन्छ है हो यस्तो नुन अनि क्या त अझ खोर्सानी ल रातो आमामामा दामी है। यस्तो दुःख गरेर रोपेको मजा लिनु पर्यो नि खाएर। मिठो छ, खै म पनि ट्राई गर्छु है।
ल नुन डला
पिरो